आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम शान्ति अभियानमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। नेपालको राजनीति जनताले चाहना नगरे पनि तीव्र ध्रुवीकरणमा फँसेको छ। एकल पहिचानको पक्षधर र विपक्षमा रहेकाहरूले आफ्नो शक्ति प्रदर्शन गरिसकेका छन् र जनताले उनीहरूलाई आफ्नै हिसाबले जवाफ, समर्थन, सद्भाव देखाएको स्थिति छ। राजनीति यतिखेर प्रधानमन्त्रीको राजीनामाको विषयलाई लिएर अल्झिरहेको स्थिति छ। तर हामीले केही बेपत्ता जनका परिवार, शहीद परिवार र जनआन्दोलन र माओवादी जनयुद्धमा सक्रिय भूमिका निर्वाह गरेकाहरूसँग पुगेका थियौँ र सोधेका थियौँ अहिलेको स्थितिलाई कसरी लिनुहुन्छ भनेर। तर उनीहरूले आफ्नो विगतको पीडा, समर्पण र त्यागभन्दा पनि राष्ट्रप्रतिको चिन्ता बढी व्यक्त गरेका छन्। आज हामी बेपत्ता परिवारले देखाएको सद्भाव, बेपत्ता परिवारले देशप्रति देखाएको चिन्ताका साथ उपस्थित भएका छौँ। साथै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग गरिएको संक्षिप्त र सटिक सवाल जवाफका साथ पनि उपस्थित भएका छौँ। डाक्टर भट्टराई प्रधानमन्त्री यो साता एउटा गाउँ पुग्नुभएको थियो जहाँ उहाँले एकजना बेपत्ता परिवारसँग भेट गर्नुभएको थियो। बेपत्ता परिवारले व्यक्तिगत लाभका लागि नभई राष्ट्रको हितका पक्षमा कुराकानी गर्यो र प्रधानमन्त्रीको अगाडि प्रधानमन्त्री स्वयंको आलोचना पनि गर्न भ्यायो। त्यो परिवारले हामीलाई ठुलै पाठ सिकाएको छ, जुन पाठ हामी तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ।
संविधान सभाको जन्म धेरै नेपालीको त्याग, तपस्या र बलिदानीको जगमा भएको थियो। माओवादी जनयुद्ध र 2062-63 सालको जनआन्दोलन मार्फत संविधान सभा मुलुकको साझा एजेन्डा बनेको थियो। थुप्रैको बलिदानीपछि आशाको केन्द्रका रूपमा स्थापित संविधान सभा एकाएक विघटनको शिकार भएपछि नेपाली जनता विशेषतः शहीद र बेपत्ता परिवारमा निराशा छाएको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हालै जनताको घरमा बास बस्न काठमाडौँको झोर पुगेका थिए।
राम्रै हुनुहुन्छ नि बाहिर देख्नलाई, भित्र पस्न सक्दैन। भित्र पस्न सक्ने भए आँटिया काम पुरा हुँदैन थोरा।
राज्यका तर्फबाट बेपत्ता बनाइएका ठाकुर लामिछानेको घरमा प्रधानमन्त्री भट्टराई दम्पति पुग्दा लामिछाने परिवारमा एकसाथ आक्रोश र उत्साह पैदा भएको थियो।
अघि किन भन्दै हुनुहुन्थ्यो बुबाले, अब डर छ आउनलाई बाँचेर छु भन्दै हुनुहुन्थ्यो। लगभग होप थिएन क्या हाम्रो।
यस हार्दाखेरि डराउन्न म कहिले, जित्दा खुसी हुन्न म, हालैको बसमा छ यो सब जगत भन्ने बुझिरहँ। मर्नै पर्छ किनभने
काठमाडौँको गोङ्गबु स्थित मनोहर कलेजमा पढ्दै गरेका र स्वतन्त्र विद्यार्थी युनियनका सदस्य समेत रहेका ठाकुर बेपत्ता बनाइएको 12 वर्ष बित्यो। 12 वर्षमा खोला पनि फर्कन्छ भन्ने उखान चरितार्थ गर्दै विद्रोही माओवादी सरकारको नेतृत्वमा पनि पुग्यो। तर 12 वर्ष अघि बेपत्ता पारिएका भाइ ठाकुर अझै पनि नफर्केपछि बिरामी दाजु प्रेमको मन थामिन सकेन।
द्वन्द्वकालमा के कस्ता भएका हुन् ती कुरो छुट्याएर अब के छ भनिएको छ भने अब कति दिन झगडा गरिरहने त, झगडा गर्दै जाने हो भने त रिसारिस बढ्दै पनि जाने हो। अब छोराले नाति नाति पनाति भन्दा पनि अब मेरो चाहिँ तर्फबाट अब लास र सासमध्ये एउटा कुनै न कुनै कुरो सरकारबाटै गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्यो।
प्रेमको परिवारले प्रधानमन्त्रीसँगको भेटमा व्यक्तिगत लाभको कुनै माग गरेन।
अस्ति पाटन हस्पिटलमा एक महिना बस्नुभयो। त्यति बेला के भन्नुहुन्थ्यो भने मेरो छोराको बिएससी कति क्लियर होस् र यो देशमा संविधान बनेपछि म मरे पनि केही छैन भन्नुहुन्थ्यो।
बेपत्ता योद्धा र शहीदहरूको निस्वार्थ त्यागका कारण गणतन्त्र सम्भव भएको बताउने लामिछाने परिवारका आफ्नै व्यथा छन्, पीडा छन्, अभाव छन्।
बेपत्ता शहीद नभए गणतन्त्रै आउँदैन, कसरी हुन्छ? र यिनीहरू त प्राथमिकतामा पर्न पर्ने हो र अब त्यो राखे पनि छ। अब त्यस कारण अब बिर्सिनु भएको चाहिँ छैन।
अरू मान्छे नभए त होइन, मान्छे त।
तर पनि सो परिवारले पारिवारिक स्वार्थको बारेमा नभई देशको स्वार्थका बारेमा प्रधानमन्त्री भट्टराईसँग गुनासो गर्यो।
अब हामी भनेको पीडित पक्ष हौँ, हामी भन्छौँ हाम्रो मान्छे मात्रै चाहियो। अब उहाँहरूलाई त राष्ट्रव्यापी हेर्दा यो झिनो मसिनो कुरो हो, योभन्दा पनि ठुलो अरू अरू छ हाम्रो समस्या भन्ने लाग्ला। र हामीलाई त तत्काल हाम्रो मान्छेको मात्रै खोजिरहेको छ। त्यस कारण उहाँलाई नि अहिले अब आक्षेप चाहिँ नलगाइहालौँ भन्ने मलाई लाग्छ, किनभने यो मात्रै कुरो होइन, योभन्दा उहाँहरूसँग जटिलता कुराहरू ठुल्ठुला छन् भन्ने पनि मलाई लाग्छ। अब उहाँहरूलाई अब खोजिदिनु भएन, तर बिर्सिदिनु भएन उहाँहरूले भन्ने नि पुग्यो। बिर्सि नै हाल्नुहुन्छ कि भन्ने डर मात्रै हो है सर। मलाई 4 वर्षसम्म पाइएन, अब टुङ्गेला नै भन्ने आशा त अलिक कमै हो कि जस्तो मलाई चाहिँ लागेको छ। अब गर्न चाहिँ के गर्नुहुन्छ अब भनिहाल्नुबाट हामी अब अध्यादेशबाटै यो टुङ्ग्याउँछौँ भनिसक्नु प्रधानमन्त्रीज्यूले, तर आशा त हामी भरपुर गर्दछौँ, हामी भरपुर उहाँ आशा चाहिँ बाली छौँ।
मैले देशका लागि के गरेँ भन्ने भन्दा पनि देशले मलाई के दियो भनेर प्रत्येक पल सोच्ने मानसिकता हाबी हुँदै गएको तथा राज्यप्रतिको दायित्व भन्दा पनि आफ्नो व्यक्तिगत प्राप्तिबारे अनेकौं प्रश्न र शर्त तेर्स्याउने प्रवृत्ति मौलाउँदै गरेको सन्दर्भमा लामिछाने परिवारले भिन्दै नमुना प्रस्तुत गरेको छ।
तर अब संविधान पनि अस्ति अब नबनिएमा चाहिँ खुसी छु क्या म चाहिँ। अब त्यो सम्झौता होला कि भन्ने डर थियो, भएन, एकदम खुसी छु।
त्यसो त शहीद, बेपत्ता र जनसङ्घर्षका योद्धा तथा तिनका परिवारले पारिवारिक र व्यक्तिगत लाभका लागि सङ्घर्ष, त्याग र बलिदानी रोजेका होइनन्। राज्य सत्ता परिवर्तनसँगै योद्धा परिवारको सम्मान र स्मरण यथोचित मात्रामा हुनुपर्थ्यो, तर हुन सकेको छैन। आफ्नो त्यागको स्मरण नहुँदा मन बिझाएको छ। अझ देशले कोल्टे फेर्न नसक्दा त्यागी मनहरू भौतारिएका छन्। सत्ता र शक्तिको वरिपरि राजनीति घुमिरहेको तथा सहमतिको वातावरण खलबलिएको नेपालको राजनीतिका लागि सङ्घर्षशील लामिछाने परिवारहरू ठूलो प्रेरणा हुन्। अधिकांश समय विदेशी शैली र संस्कृतिमा रमाउने तथा बाँकी समयमा मातृभूमिप्रति दिगदारी व्यक्त गर्नेहरूका लागि शहीद र बेपत्ता परिवार आफैमा व्यङ्ग्य हुन्। देशको छविको मतलब नगरी व्यक्तिगत पहुँच, प्रभाव र शक्तिका लागि छटपटाउनेहरूका लागि यी आफैमा उत्तर हुन्। राज्यका लागि सबै त्याग्न राजी हुने, त्यागप्रति ग्लानी होइन गर्व गर्ने अनि राज्य शक्ति आफ्नै दैलोमा आउँदा पनि आफ्नो भन्दा पनि देशकै बारेमा चिन्ता व्यक्त गर्नेहरूबाट हामीले पनि केही कुरा सिक्ने कि?
शहीद परिवार, बेपत्ता परिवार र जनयुद्ध र जनआन्दोलनका घाइते योद्धा जनहरू आज चिन्तित अवस्थामा रहेको हामीले पाएका छौँ। उनीहरूको एउटै गुनासो छ, हामीले जे जति क्षति बेहोर्नु पर्यो बेहोरिसक्यौँ, अब राष्ट्रले थप क्षति बेहोर्नु हुँदैन। उनीहरूले व्यक्तिगत लालसा पनि गरेको स्थिति छैन, बरु राष्ट्रका लागि आफू थप त्याग गर्न तयार रहेको बताइरहेका छन्। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जो जनयुद्धको जगबाट आजको राजनीतिक हैसियतमा पुग्नु भएको छ, उहाँका सामु थुप्रै प्रश्नहरू पनि उब्जिएका छन्। उहाँले हिजो पीडित बनाइएकाहरूलाई राहत दिनुपर्थ्यो, दिन सक्नुभएको छैन भनिएको छ। हिजो सङ्घर्षमा गरिएका आश्वासनहरू पूरा गर्नुपर्थ्यो, पूरा गर्न सक्नुभएको छैन भन्ने पनि प्रश्न तेर्सिएको छ। प्रश्नै प्रश्नको बीचमा रहेका प्रधानमन्त्री भट्टराईलाई हामीले जनताको घरमा पुगेर प्रश्न गरेका थियौँ। प्रधानमन्त्रीज्यू, यहाँलाई शान्ति अभियानमा हामी जनताको घरमा स्वागत गर्दछौँ।
धन्यवाद।
तपाईँ जनताको घरमा आइपुग्नु भएको छ, यो आउनुको मुख्य औचित्य के हो?
नेपाल गाउँै गाउँले बनेको देश हो। 80% भन्दा बढी जनता अहिले पनि गाउँमा बस्छन्। त्यो गाउँ मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म त्यो फैलिएको छ र काठमाडौँ उपत्यकाभित्रै पनि सहरको केन्द्रदेखि केही किलोमिटर दूरीमा नै गाउँ सुरु हुन्छ। र त्यसैले मैले यिनै गाउँको अनुभूति गर्न, गाउँका जनताको समस्या बुझ्न म यहाँ जनताको घर दैलोमा प्रत्येक महिना कमसेकम एक दिन पुग्ने, त्यहाँ बस्ने, जनतासँग अन्तर्क्रिया गर्ने कार्यक्रम बनाएको थिएँ र त्यसै अन्तर्गत यो पहिलो मेरो कार्यक्रम अन्तर्गत यो काठमाडौँको झोर गाविसमा म आएको।
डाक्टर भट्टराई गाउँमै हुर्किनु भयो, गाउँमै जन्मिनु भयो, जनयुद्धका क्रममा थुप्रै गाउँठाउँलाई राम्रोसँग निहाल्नु पनि भए व्यक्ति अहिले शासन सत्तामा भएको बेलामा गाउँ विकास गर्न छोडेर गाउँमा गएर एउटा किसिमको लोकप्रियता हासिल गर्न खोजेको पनि भन्छन् नि।
त्यस्तो होइन, गाउँमा म जन्मेको हुँ, गाउँमै हुर्किएको हो र अहिले पनि म गाउँमा गइरहेको छु र नेपालका 75 जिल्लामा म पुगेको छु र समय पाउँदा अहिले पनि विभिन्न ठाउँमा घुमिरहेको छु। फेरि पनि म गाउँमा आएर प्रत्यक्ष अनुभूति गर्न खोजेको किन हो भनेदेखि मान्छेको ज्ञानलाई प्रत्यक्ष अनुभवले प्रभावित पार्छ। लामो समयसम्म कटियो भने मान्छेको चेतना फरक प्रकृतिको हुन पुग्छ। त्यसो भएको हुनाले पनि निरन्तर ढङ्गले हामी जनतासँग जोडिराख्नु उपयुक्त हुन्छ भन्ने मान्यता अन्तर्गत पनि मैले यस्तो नीति लिएको हुँ। र ग्रिकको एउटा कथा थियो, त्यसमा एउटा एन्तिस भन्ने एउटा पात्र हुन्छ, त्यसको चाहिँ प्राण चाहिँ पृथ्वीसँग जोडिएको हुन्छ र त्यो पृथ्वीसँग जबसम्म ऊ जोडिएको हुन्थ्यो त्यति बेलासम्म उसलाई कसैले मार्न सक्दैन थियो। पृथ्वीबाट अलिकति कट्ने बित्तिकै उसको प्राण जान्थ्यो। त्यसो भनाइ अर्थ के हो भने जहाँबाट हामी जन्म्यौँ, हुर्क्यौँ, त्योसँग निरन्तर जोडियो भने हाम्रो प्राण अर्थात् हाम्रो चेतना कायम रहिराख्छ। त्योबाट कटियो भनेदेखि त्यो चेतना मृत हुन्छ भन्ने अर्थले पनि म गाउँमै जन्मेर हुर्किएको हुँदाहुँदै पनि त्यहाँ निरन्तर गइराख्नुपर्छ भन्ने सोच राख्छु र त्यही अन्तर्गत म यसरी हिँडेको।
यो प्रकृतितर्फ फर्क भन्ने रुसोको एउटा भनाइसँग पनि मिल्ने खालको भयो।
त्यसो पनि भन्न सकिन्छ, प्रकृतितिर फर्कने कुरा पनि हो।
अब यसलाई कतिपयले चुनावतिर फर्क अथवा बाबुराम भट्टराईले चुनावी अभियान थाल्नुभयो, घोषणा पनि गर्नुभयो भनेर बुझेका छन्।
त्यो मान्छेको असाध्यै सङ्कीर्ण सोच राख्ने मानिसहरूको भनाइ हो। मैले 2064 साल चैत्र 28 गते गोर्खाको क्षेत्र नम्बर 2 बाट देशभरिकै सबभन्दा बढी मत 82% मत ल्याएर जितेपछि त्यति बेलै घोषणा गरेको थिएँ, म प्रत्येक महिना आफ्नो निर्वाचन क्षेत्र र जिल्ला फर्कनेछु। त्यही अन्तर्गत 49 महिनासम्म संविधान सभा रह्यो र म 49 पटक गोर्खा पुगेँ र अब अहिले संविधान सभाको अन्त्य भइसकेपछि मैले अब गोर्खा मात्रै होइन अरू गाउँमा जानुपर्छ भनेर अहिले यो 50औं महिना मैले चाहिँ अन्यत्रबाट चाहिँ यो सुरु गरेको छु। त्यसैले यो मेरो निरन्तर अभियान हो, चुनावी अभियान होइन।
तपाईँ यो झोर गाउँमा आइसकेपछि, लामिछाने गाउँमा आइसकेपछि हामीले बेपत्ता परिवारसँग भेट्दै गरेको पनि देख्यौँ र उहाँहरूले गुनासो पनि गर्नुभयो तपाईँलाई कि हाम्रा परिवार खोजी भएन, लास र सास दिने आश्वासन दिइएको थियो, त्यो हामीलाई केही पनि प्राप्त भएन। तपाईँ सरकारमा गएको 10 महिना पनि पुगिसकेको छ, वास्तवमा केही हुन सकेन नि।
बेपत्ताहरूको खोजी गर्ने, हिजो द्वन्द्वक्रममा मारिएकाहरूको बारेमा छानबिन गर्ने, सत्य निरूपण गर्ने भन्ने कुरा बृहत शान्ति सम्झौतामा लेखिएको थियो। त्यसै अनुरूप बेपत्ताको खोजी गर्ने आयोग गठन गर्ने प्रयत्न हामीले पहिलो सरकारकै बेलामा गरेका थियौँ। तर पछि सर्वोच्च अदालतले के फैसला गरिदियो भने एउटा कानुन, छुट्टै कानुन बनाएर मात्रै त्यो आयोग गठन गर्नु भन्यो र हामी त्यो कानुन बनाउने प्रक्रियामा लाग्यौँ। तर तपाईँलाई थाहा छ, सहमति नभइकन केही कुरा पनि गर्न नदिने भन्ने नाउँमा आवश्यक कुरामा पनि सहमति हुन नसक्ने जुन अवस्था पैदा भयो, त्यसले गर्दा अहिलेसम्म पनि त्यो विधेयक व्यवस्थापिका संसदबाट पारित हुन सकेन। त्यसले पछिल्लोचोटि हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ताको खोजबिन गर्ने आयोग संयुक्त रूपमा एउटा विधेयक मार्फत निर्माण गर्ने सहमति गरेका छौँ। त्यसै अनुरूप विधेयकको ड्राफ्ट बनेको छ। यसै बीचमा व्यवस्थापिका संसदको रूपमा काम गरेको संविधान सभा स्वत विघटन हुन पुग्यो। यो स्थितिमा अब व्यवस्थापिका संसदबाटै त्यो विधेयक पारित हुने अवस्था रहेन, अर्को निर्वाचनबाट नयाँ व्यवस्थापिका संसद नबनेसम्म। त्यसैले सहमति जुटाएर अध्यादेश मार्फत त्यो विधेयक ल्याउने र छिटै बेपत्ता छानबिन सम्बन्धी आयोग गठन गर्ने मेरो सोच छ। त्यसमा म तुरुन्तै लाग्छु र म केही हप्ताभित्रै सहमति जुटाएर त्यो आयोग गठन गर्छु। र यहाँ पनि कतिपय व्यक्तिहरू द्वन्द्वको क्रममा बेपत्ता हुनुभएको रहेछ। उहाँको घर परिवारलाई मैले भेटेँ र उहाँहरूलाई मैले त्यही नै एउटा विश्वास दिलाएको छु, छिटै नै त्यो आयोग गठन गरेर हामीले बेपत्ताको खोजबिन अगाडि बढाउँछौँ।
जति बेला राष्ट्रिय सहमति नजिक नजिक थियो त्यति बेला दलहरूले यो गठनका लागि एउटा किसिमको सहमति पनि गरेका थिए। अब अहिले सडकमा पुगिसकेको अवस्था छ राष्ट्रिय सहमति। यस्तो अवस्थामा अध्यादेश मार्फत आयोग गठनको तयारी सम्भव होला?
त्यो हाम्रो पहिल्यै सहमति भइसकेको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग एउटै बनाउने भन्ने सहमति भइसकेको छ। त्यो ड्राफ्टमा पनि सहमति बनिसकेको छ। त्यसैले अब खालि अध्यादेश मार्फत जारी गर्ने कुरा मात्रै हो, त्यसमा सहमति हुन्छ भन्ने मलाई लाग्छ, किनकि यो बृहत शान्ति सम्झौतामा नै सहमति भइसकेको कुरा हो।
हामीले कतिपय युद्ध पीडितहरूसँग कुराकानी गरेका थियौँ। उनीहरूले के भने भने दुईटा आयोग बनाउने भनिएको थियो, त्यसलाई एउटा बनाउने तयारी भएको छ र यसमा पीडितलाई भन्दा पनि पीडकलाई एउटा हिसाबले उन्मुक्ति दिने खालको छ यो मेलमिलापका नाममा भन्ने गुनासो गरेका छन् उनीहरूले।
द्वन्द्वलाई अन्त्य गर्न हामी चाहन्छौँ, पीडितहरूलाई न्याय पनि दिलाउन चाहन्छौँ, तर अहिलेको यथार्थ के हो भने फेरि पनि हामीले पीडकले आत्मसात गर्ने र पीडितले माफी दिने तरिकाले गयौँ भने मात्रै समाजमा फेरि शान्ति कायम हुन सक्छ, द्वन्द्व अन्त्य गर्न सकिन्छ भन्ने मान्यता अन्तर्गत आयोग हामीले गठन गर्न खोजेका छौँ। त्यस क्रममा पीडित पक्षलाई पर्याप्त क्षतिपूर्ति दिने र अन्य सुविधाहरू राज्यको तर्फबाट दिने र पीडितले आफ्नो कमी कमजोरी गल्तीको निम्ति आत्मसात गर्ने यो खालको वातावरण बनाउने हामीले प्रयत्न गर्दैछौँ र यो खुला र पारदर्शी ढङ्गले हुन्छ। यसमा कसैले पनि आशंकित हुनुपर्ने वातावरण छैन।
हामीले कतिपय मानिसहरूसँग भेटेका थियौँ, उनीहरूले के भने भने हिजो युद्धको नेतृत्व गर्नुभयो डाक्टर भट्टराई आज शान्तिको नेतृत्व गर्नुभएको छ, हिजो रुकुम रोल्पामा बस्ने भट्टराई आज सिंहदरबारमा बस्नु भएको छ, तर हामीले सोचे जस्तो हामीले खोजे जस्तो राहतको अनुभूति गर्न सकेनौँ यो 10 महिनाको बिचमा पनि भन्ने छ नि।
त्यसमा केही सत्यता छ, म त्यो स्वीकार गर्छु, किनकि यो 10 महिनाको जुन अवधि रह्यो, जति बेला मैले सरकारको नेतृत्व गरेँ त्यति बेला पनि हामीले सबै दलहरूसँग सहमति जुटाएरै जानुपर्ने अवस्था रह्यो। यति बेला कुनै एउटा सरकार, एउटा पार्टीले बहुमत प्राप्त गरेको उसले आफ्नै सोचअनुसार कार्यक्रम अगाडि सार्न सक्ने अवस्था थिएन र छैन। त यो अवस्थामा सबैको सहमति जुटाएर जानु धेरै गाह्रो कुरा हुन्छ। सानोभन्दा सानो कुरामा पनि एउटा पक्षले विरोध गरिदियो भने त्यो कार्यक्रम अगाडि बढाउन सकिँदैन। त्यही कारणले गर्दा चाहँदा चाहँदै पनि थुप्रै कार्यक्रम अगाडि सार्न सकिएको छैन। त्यसले जनतामा त्यो खालको अनुभूति हुनलाई म अन्यथा मान्दिनँ। तैपनि म के आग्रह गर्छु भने यो विशिष्ट कालखण्ड हो, सङ्क्रमण काल हो, यति बेला सबैले लिएर हिँड्नुपर्छ। त्यसैले गर्दा यो अलिकति केही ढिलो हुन्छ, सबैले लिएर हिँड्दाखेरि सहमति जुटाउन त्यति सहज हुँदैन। त्यसले यो यथार्थलाई बुझिदिन म आग्रह गर्छु र जो यो द्वन्द्वकालमा पीडित हुनुभएका बेपत्ता भएका परिवार, शहीद परिवार, शहीदहरूका परिवार जो हुनुहुन्छ उहाँहरूको हेरचाह गर्न, सम्मान गर्न, आवश्यक क्षतिपूर्ति प्रदान गर्न हामीले प्रयत्न गरिराखेका छौँ। केही पनि नभएको भन्ने चाहिँ होइन, तर त्यो पूर्ण छैन। त्यसलाई आगामी दिनमा हामी फेरि क्रमशः पूर्णता दिँदै जान्छौँ।
प्रधानमन्त्रीज्यू, हजुर एउटा लोकप्रिय कार्यक्रम मार्फत जनताको घरमा आइपुग्नु भएको छ। एकैछिन तपाईँको यो कार्यकालको समीक्षा पनि गरौँ। तपाईँले थुप्रै लोकप्रिय कार्यक्रम सुरुवात गर्नुभयो, हेलो सरकार सुरुवात गर्नुभयो, त्यहाँ फोन होल्ड अवस्थामा राखिन्छ, फोन उठाउने कर्मचारीहरूले झिझो मान्छन् भन्ने कुरा छ। त्यसै गरी विभिन्न ठाउँमा निरीक्षणमा जानुभयो, निर्देशन दिनुभयो, कार्यान्वयनमा फितलो भयो भन्छन्। भनेपछि चाहिँ सुरुवात राम्रो गर्ने, कार्यान्वयन फितलो हुने, यो परिस्थितिको अन्त्य कहिले होला?
मैले फेरि पनि म भन्न चाहन्छु, म चाहन्थेँ छिटो छिटो कामहरू होस्, जनताकैले चाहे जस्तै होस्, तर फेरि पनि मेरो कुरो के रहन्छ भने अहिले हामी सङ्क्रमणकालमा छौँ, सहमतिले अगाडि बढ्नुपर्ने अवस्था छ। यस्तो बेलामा कुनै पनि काम आफूले चाहे जस्तो ढङ्गले छिटो छिटो ढङ्गले लान सकिँदो रहेनछ। म पनि त्यति सन्तुष्ट छैन, तैपनि यति बेला फेरि निराश भएर बस्ने अवस्था होइन। यही अप्ठ्यारोलाई चिर्दै अगाडि बढ्नु नै अहिलेको आवश्यकता हो। नेतृत्वको क्षमता र कौशल पनि त्यही हो। त्यसले म सबैलाई निराश नहुन, भविष्यप्रति आशावान बन्न म आग्रह गर्छु।
प्रधानमन्त्रीज्यूलाई म एउटा यहाँले गर्नुभएको प्रतिबद्धता स्मरण गराउँ। सिंहदरबारमा अपाङ्गहरू भेट्न गएका थिए, शारीरिक अपाङ्गता भएका व्यक्तिहरू। म आफ्नो कार्यालयलाई 2 महिनाभित्र अपाङ्ग मैत्री बनाउँछु भनेर भन्नुभएको थियो। त्यसको 6 महिना बित्यो। बालुवाटारमा हामीले भेट्दा पनि उहाँले बन्छ नै भन्नुभएको थियो, अहिलेसम्म बनेन नि।
हो, मलाई त राम्रो सम्झना छ।
मैले त अपाङ्ग मैत्री त्यहाँ भर्याङ र लिफ्ट राख्ने निर्देशन दिइसकेको र त्यो अगाडि बढेको छ, त्यो ठेक्का पट्टामा पनि गएको छ। तर बडो दुर्भाग्य के हुँदो रहेछ भने जुन प्रक्रियाहरू छन् त्यो सार्वजनिक खरिद ऐन छ, त्यसले गर्दा त्यस प्रक्रियाबाट जाँदाखेरि सानोभन्दा सानो कुरा पनि ढिलो हुने जुन परिस्थिति रहेछ, त्यसले गर्दा सिंहदरबारमा त्यो अपाङ्ग मैत्री बाटो बनाउनुको निम्ति ढिलाइ भएको, त्यो प्रक्रिया सुरु भएको छ, अगाडि बढिरहेको छ, तर चाहिँ ढिलो भएको छ, त्यो यथार्थ हो। अर्को पनि तपाईँलाई उदाहरण दिन्छु। मैले यो माइती घरबाट
सेनाको त्यो सडक
सेनाको हेडक्वार्टरको अगाडि हुँदै शहीद गेटसम्मको जाने त्यो बाटो केही अवधिभित्रै मैले खोल्छु भन्ने पनि मैले बाचा गरेको थिएँ र त्यसअनुसार हामीले प्रक्रिया सुरु पनि गरेका थियौँ। तर त्यो बाटो बनिरहेछ, मैले भनेको 5-6 महिना भइसक्यो त्यो बाटो त्यहाँबाट बनिरहेछ, तर त्यो अहिलेसम्म पुरा भएको छैन। अब एउटा अचम्म के लाग्छ भने जिम्मेवार पदाधिकारीहरूले नै त्यसमा सहमति गर्नुभएको छ, काम भइरहेछ, तर यति ढिलो कछुवाको गतिमा त्यो काम भएको छ, परिणाम देखिएको छैन। त्यो भित्रभित्र भइ त रहेछ, तर जनताले देखिने गरी त्यो अझ बनेको छैन। त्यसैले यो हाम्रो सरकारको कार्यशैली, हाम्रो राज्य संयन्त्र असाध्यै ढिलाढाला रहेछ भन्ने कुराको अनुभूति मलाई भयो।
यथास्थितिमा भन्दा यो 10 महिना एउटा हिसाबले रेकी गर्ने अवसर मात्रै भयो, रेड हान्न सकिएन।
हामीले सहमतिले नै अगाडि जाने क्रममा ढिलाइ भएको भनेर बुझ्नु सही हुन्छ। कतिपय राम्रा काम सुरु भएका छन्, नभएका होइनन्। जस्तै बाटो विस्तारको काम काठमाडौँ उपत्यकामा त्यो चलिरहेको छ, तर त्यो प्रक्रिया यति जटिल छ, त्यसले गर्दा ढिलो भयो। मैले त्यसले बारम्बार भन्ने गरेको छु, अब हाम्रो विधि विधानहरू चाहिँ बढी प्रक्रियामुखी भए, परिणाममुखी भएन। त्यसले गर्दा कुनै पनि कुराको काम त सुरुवात त हुने, तर त्यो निष्कर्षमा नपुग्ने। त्यसले यो प्रवृत्तिलाई बदल्नुपर्छ, नियम कानुनलाई पनि आवश्यक परिमार्जन गर्नुपर्छ, चिन्तन पनि बदल्नुपर्छ र कार्यशैली पनि बदल्नुपर्छ। त्यसो भए मात्रै परिणाममुखी काम हुन्छ भन्ने अनुभूति र अनुभव मैले हासिल गरेको छु।
अब एकैछिन भावी दिनहरूतर्फ लागौँ। मानिसहरूलाई संविधान सभाको विघटन र नयाँ चुनाव अन्यलमा पर्दै गर्दा शान्तिको यात्रा तोडियो, दलहरू सडकमा अब शक्ति प्रदर्शनमा लागेका छन् भनेर एउटा चिन्ता छाएको छ। यसको समाधान अथवा यसको निराकरण कसरी होला?
फेरि पनि प्रमुख राजनीतिक दलहरूको बीचमा सहमति जुटाएर अगाडि बढ्नुको विकल्प छैन। गत जेठ 14 गते संविधान सभाबाट जुन संविधान निर्माण हुन सकेन र सर्वोच्च अदालतको फैसला अनुसार संविधान सभा जुन स्वतः विघटन हुन पुग्यो, त्यो अवस्थामा अर्को निर्वाचन गरेर अर्को संविधान सभा बनाउनुको लोकतान्त्रिक विकल्प हामीसँग थिएन र छैन। त्यसै भएको हुनाले अब हामी फेरि एउटा नयाँ निर्वाचनतिर उन्मुख हुँदैछौँ। यसै क्रममा प्रमुख दलहरूको बीचमा सहमति जुटाउने हाम्रो प्रयत्न जारी छ। त्यो सहमति जुट्छ र हामी छिटै नै त्यो जुन चुणेको कडी छ त्यसलाई जोडेर अगाडि बढ्छौँ। यसमा आशावान रहन म सबैलाई आग्रह गर्छु।
कुनै रेखा पनि देखियो कि आशा मात्रै छ?
होइन, आशा र एक ढङ्गको विश्वास पनि छ, किनकि हामीले यति ठुलो सङ्घर्ष, 10 वर्षको जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनबाट प्राप्त गरेका उपलब्धि गुमाउन हामी कोही पनि चाहँदैनौँ र हुँदैन। त्यसैले यो आत्मसातीकरण सबै प्रमुख दल र नेताहरूमा भएको कारणले छिटै सहमति जुट्छ र हामी निर्वाचनको प्रक्रियामा अगाडि बढ्छौँ भन्ने मलाई विश्वास छ।
सहमति पुनर्स्थापनामा पनि हुन सक्छ संविधान सभाको।
त्यो त बेग्लै एउटा बहसको विषय हो। अब सर्वोच्च अदालतले नै फैसला गरेर स्वतः विघटन भइसकेको र हामीले म्याद थप्ने प्रयत्न गर्दा पनि त्यसलाई सर्वोच्च अदालतले खारिज गरिदिएको अवस्थामा संवैधानिक तरिकाले फेरि संविधान सभा पुनर्स्थापना होला जस्तो त मलाई लाग्दैन। त्यसै भएको हुनाले त्यसबारेमा अहिले बढी टिप्पणी गर्नु उचित ठान्दिनँ।
आम जनता, द्वन्द्व पीडितहरूलाई तपाईँले जनताको घर दैलोबाट भन्नुपर्ने केही छ?
म जनताको घर दैलोबाट खास गरी यो गाउँको किसान दाजुभाइ दिदीबहिनीहरूका घर आँगनमा आएर उहाँहरूले के आग्रह गर्न चाहन्छु भने, यो हाम्रो देश यति साधन सम्पन्न, स्रोत सम्पन्न हुँदाहुँदै पनि हामीले विकास गर्न सकेनौँ। अहिले पनि हामी गरिब छौँ, बेरोजगार छौँ, शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराबाट हामी वञ्चित छौँ। गाउँघरमा बाटोघाटो पुग्न सकेको छैन। यहाँ किसान दाजुभाइहरू हुनुहुन्छ, म यहाँ देखिराखेको छु, उहाँहरूका आफ्ना समस्याहरू छन्। किसानहरूले चाहिने आवश्यक पूर्वाधार प्राप्त गर्न सकिराख्नु भएको छैन। यी सबै समस्या हामीले हल गर्नुपर्छ र त्यसको निम्ति एउटा उचित राज्य प्रणाली चाहिन्छ, जहाँ बहुसङ्ख्यक किसान, मजदुर, महिला, दलित, जनजाति लगायतका जनताले प्रत्यक्ष सहभागी हुने शासन प्रणाली हामीले चाहिन्छ।
सबैको सहभागिता जुटाएर मात्रै देश विकास गर्न सकिन्छ। विगतमा त्यस्तो हुन सकेन। केही टाठाबाठाहरूले मात्रै शासन गरे, वास्तविक जनता, श्रमजीवी जनता सत्तामा सहभागी हुन पाएनन्। त्यसले गर्दा पनि यो देश पछाडि परेको हो। त्यसैले अब लोकतान्त्रिक तरिकाले, शान्तिपूर्ण तरिकाले हामीले यस्तो शासन प्रणाली ल्याउनुपर्छ जहाँ यी बहुसङ्ख्यक किसान मजदुर लगायत उत्पीडित जनता शासन सत्तामा प्रत्यक्ष सहभागी हुन सकुन्। त्यही अभियानमा अहिले हामी छौँ। त्यसैले म यहाँ आएर सबै दाजुभाइ दिदीबहिनीहरूलाई त्यो दिशातिर निरन्तर लाग्नुमा आग्रह गर्छु। किन यो क्रान्ति परिवर्तन भन्ने कुरो एउटा निरन्तर लामो प्रक्रिया हो। त्यो एक झड्कामा, एकै रातमा, एकै दिनमा त्यो पुरा हुँदैन। त्यसैले नहतासिकन, निराश नभइकन त्यो गन्तव्यमा लागिरहन म आग्रह गर्छु। हाम्रो देश महान छ, यसको भविष्य उज्जवल छ। निराश नभइकन त्यो बाटोमा अग्रसर हुन म सबैलाई आग्रह गर्छु।
हामीलाई समय दिनुभयो व्यस्तताका बावजुद पनि शान्ति अभियानका तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।
माओवादी जनयुद्ध र जनआन्दोलन र विभिन्न चरणमा भएका राजनीतिक सङ्घर्षका कारण मानिसहरूले पाएको सबैभन्दा ठुलो उपलब्धि भनेको राजनीतिक र सामाजिक चेतना बन्न पुगेको छ। हामीले राजनीतिक हिसाबले चेतनशील केही व्यक्तिहरूलाई सोधेका थियौँ, नेपालको सन्दर्भमा दलीय एकता र सहकार्य कति आवश्यक छ भनेर। हेरौँ मानिसहरूले राजनीतिक हिसाबले दीक्षित बनेका व्यक्तिहरूले दिएको जवाफ जस्ताको तस्तै अबको खण्डमा।
पार्टीहरूको एकता एकदम महत्त्वपूर्ण विषय नै लाग्छ मलाई। जबसम्म पार्टीहरू एक हुँदैनन् तबसम्म गणतन्त्र बलियो हुँदैन होला। त्यसैले अहिलेको अवस्थामा सबै राजनीतिक दलहरू सहमतिको आधारमा एक हुनैपर्छ जस्तो लाग्छ।
विभिन्न जात जाति, भाषा, धर्म, विभिन्न संस्कार संस्कृतिहरू छन्, ती सबैलाई समेट्न सकेपछि मात्र गणतन्त्र संस्था गर्न सकिन्छ।
अब संविधान सभा नरहिसकेपछि सरकारसँग के विकल्प थियो र आखिर सरकारले गर्ने कर्तव्य त निभाओ। अब तपाईँको चाहिँ दलहरू बीच एक के अरे आन्दोलन जुनको धम्की दिइरहेछन् अरू राजनीतिक काङ्ग्रेस एमालेका दलहरू लगायतका दलहरूले, उनीहरूले आन्दोलन होइन कि अब सहमतिमा जानुपर्छ। देशलाई निकास दिनको निम्ति प्रजातन्त्रको लोकतन्त्रको सबभन्दा तपाईँको चाहिँ जसलाई सुन्दर पक्ष भनेको निर्वाचन हो। निर्वाचन कसरी सम्भव छ, त्यसलाई के के बाधा अड्काउँछ, त्यसलाई फुकाउ गरेर अब निर्वाचनमा जानुको विकल्प छैन।
आवश्यक, एकदम आवश्यक थियो। आवश्यक अब यस्तै सबै फुट्ने टुट्ने, अब आवश्यक अब एकजुट हुन्नन्, सबै फुट्छ फुट्छ। संविधान बनेन, संविधान बनेको भए अति राम्रो हुन्थ्यो। संविधान नबन्दाखेरि अब के के हुन्छ थाहा छैन, नेताहरूले त थाहा छैन, हामीलाई त झन् थाहा हुने कुरै भएन। छ र छैन।
एकता त अवश्य नै खाँचो हुन्छ, किनभने हरेक व्यक्तिलाई एकता नभइकन एकले अर्कोलाई साथ नदिकन त कसैलाई पनि कार्यान्वयन नै चल्दैन नि हैन। अनि त्यस कारणले गर्दाखेरि एकताको चाहिँ अति नै आवश्यकता छ।
यिनीहरू नमिलिकन आखिरी छँदै छैन। मिलेर एकताबद्ध भएर गएर सबै पार्टीहरू मिलेर यो चुनावै हुनुपर्छ, यो निष्पक्ष चुनाव हुनुपर्छ र यसमा जनताको हितको चाहिँ नि संविधान बन्नुपर्छ। यदि नबनेको घरीमा घर घरबाट सम्पूर्ण जनता सडकमा निस्किन्छन् अनि राजनीति मान्छेहरू कहाँ जान्छन् भन्ने कुरो त्यतिखेर थाहा हुन्छ।
हामी चाहन्छौँ राजनीतिक दलहरू यो या त्यो हिसाबले एकअर्काको आरोप प्रत्यारोप गरेर मात्र होइन, जनताप्रति समर्पित भएर राजनीतिक मैदानमा खडा हुन सक्नुपर्दछ। राजनीतिक दलहरूको गतिशीलता नै मुलुकको गतिशीलतालाई मापन गर्ने गर्दछ। दलहरू बलियो हुन सके, दलहरू लोकतान्त्रिक हुन सके, दलहरू देशप्रति निष्ठावान हुन सके मुलुक निश्चय नै अगाडि बढ्नेछ। हामी आशा गरौँ हाम्रा राजनीतिक दलहरू आगामी दिनमा सहमतिको डोरी समात्न, सहमतिको आकार पहिलाउन सफल हुनेछन्। यही शुभकामनाका साथ आजलाई बिदा चाहन्छौँ।